हेलो एभ्रिवान, आजदेखि हामी quadratic equation class 10 chapter 7 start गर्न गइरहेछौँ र क्वाड्रेटिक इक्वेसनको प्रब्लमहरू सल्भ गर्नुभन्दा अगाडि हामीलाई केही टिप्सहरू हामीलाई चाहिन्छ, केही नलेज हुनुपर्छ क्वाड्रेटिक इक्वेसनको। क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ, यो कुन कुन तरिकाले सल्भ गर्नुपर्छ। यहाँ हेर्न सकिन्छ पोइन्ट नम्बर 1 मा an equation of the form ax square plus bx plus c is equal to 0 is called quadratic equation in x. Ax square plus bx plus c is equal to 0 छ भने त्यसलाई हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भन्छौँ। स्क्वायर हुन्छ, ओके, हाइएस्ट पावर के हो? Square. The value of x which satisfy this, यो क्वाड्रेटिक इक्वेसन हो र x को भ्यालु यो इक्वेसनलाई सेटिस्फाई गर्यो भने are called roots. It means value of x जुन आउँछ त्यसलाई हामी रुट भन्छौँ। अब ax square plus bx plus c is equal to 0 छ भने यहाँनिर दुईटा रुट आउँछ, दुईटा भ्यालु अफ x आउँछ। किन? किनभने यहाँनिर x square छ, x cube भएको भए, क्युबिक इक्वेसन भएको भए तिनवटा भ्यालु अफ x आउँथ्यो। अब हेर्नुहोस् है, नेक्स्ट वान। समटाइम क्वेसनले के भन्छ, solve the quadratic equation by using formula. यो फर्मुला हामी युज गर्नुपर्छ। The root of quadratic equation, root of quadratic equation means value of x. The root of quadratic equation this are given by x is equal to minus b plus minus root under b square minus 4ac by 2a. हाम्रो मेथड कुन कुन छ? सुरुमा चाहिँ हामी फ्याक्टराइजेसन मेथडबाट गर्छौँ, त्यसपछि फर्मुला युज गरेर गर्छौँ। यो दुईटा मेथड छ हामीसँग र कम्प्लिटिङ स्क्वायर पनि छ, तर प्राय क्वेसनमा सोद्धाखेरि सल्भ the quadratic equation मात्र सोध्छ। तपाईँ फ्याक्टराइजेसन मेथड युज गर्दा पनि भयो, नभए फर्मुला युज गरेर गर्दा पनि हुन्छ। So we have a question, you can see here, solve the following quadratic equation by factorization method. यो क्वेसनहरू हामी फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्छौँ। यहाँ number A, x square minus 4x plus 3 is equal to 0. It means we have to find out value of x. यहाँबाट हामी x को भ्यालु निकाल्छौँ। अब कसरी गर्ने यो? मल्टिप्लाई गर्दा 3, एड गर्दा 4, यस्तो नम्बरहरू चाहियो, यस्तो फ्याक्टरहरू चाहिएको छ हामीलाई जसलाई मल्टिप्लाई गर्दा 3 आओस् र एड गर्दा, यहाँ प्लस छ नि, एड गर्दा 4 आओस्। त्यस्तो नम्बरहरू के के हुन्छ? X square यहाँ और लेखिदिने, माइनस 3 प्लस 1 गर्न सकिन्छ, 3 plus 1 x plus 3 is equal to 0. 3 into 1 यो दुईटा मल्टिप्लाई गर्दा 3 नै आउँछ, तर 3 प्लस 1 यो एड गर्दा कति हुन्छ? 4 हुन्छ। Now x square minus, open the bracket, 3 into x 3x minus plus minus 1 into x x plus 3 is equal to 0. Now पहिलो दुईटा टर्मबाट र आखिरी दुईटा टर्मबाट के गर्ने? कमन लिने। अब यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ, यहाँ दुईटा एक्स छ, यहाँ एउटा एक्स छ। सो एउटा एक्स कमन भयो, दुईटैसँग छ एउटा एक्स। अब यहाँ 3 छ, यहाँ 3 छैन भने एक्स मात्र कमन आयो। यहाँ दुईटा एक्स थियो, एउटा कमन आएपछि एउटा रिमेनिङ हुन्छ। सो एक्स लेख्ने, minus minus x already common, what is remaining यहाँ? 3, सो 3 लेख्ने हो। ओके, अब यहाँ हेर्नुहोस् केही कमन छैन, यहाँ एक्स छ, यहाँ 3 छ, केही कमन छैन भने यहाँ माइनस छ भने के लेख्छौँ हामी? माइनस 1। केही कमन छैन भने हामी 1 कमन लिन्छौँ। अब जे छ त्यही लेख्दैन, एक्स। अब माइनस कमन हुँदा प्लस छ भने माइनस लेख्ने, माइनस छ भने प्लस लेख्ने। यो 3 को 3 लेखिदिने is equal to 0। जहिले पनि यो दुईटा सेम हुन्छ, फ्याक्टराइज गर्दा जहिले पनि के हुन्छ? सेम हुन्छ यो। अब के गर्ने? X minus 3 x minus 3 फेरि कमन लिन सकिन्छ, एक्स माइनस 3 कमन आयो। अब बाँकी के हुन्छ? यहाँ एक्स छ, so x minus 1 minus 1 is equal to 0। अब आइदर अर गर्ने, either x minus 3 is equal to 0, this is equal to 0. So x is equal to के हुन्छ यहाँनिर? 3, or x minus 1 is equal to 0. So x minus 1 is equal to 0, 1 right side मा लाँदा के हुन्छ? यहाँ minus 1 छ भने plus 1 राख्ने। Hope you understand this question number A. Now look at question number B. यहाँ हेर्नुहोस्, सेम टु सेम यसरी नै गर्ने हो। अहिले हामी धेरै क्वेसन गर्छौँ। मल्टिप्लाई गर्दा 6 आओस् र एड गर्दा 5 आओस्, यस्तो नम्बर चाहिएको छ हामीलाई जसलाई मल्टिप्लाई गर्दा 6 आउँछ र एड गर्दा 5 आउँछ। 3 2 जा 6, 3 plus 2 5. So we can write x square minus, यहाँ के लेख्ने? 3 प्लस 2 लेख्ने। 3 2 जा 6, मल्टिप्लाई गर्दा 6 आयो र एड गर्दा कति आउँछ? 5 आउँछ। यहाँ x छ भने x लेख्ने, plus 6 is equal to 0. Now open the bracket, x square minus 3 into x के हुन्छ यो? 3x minus plus minus 2 into x 2x plus 6 is equal to 0. Now पहिलो दुईटा टर्मबाट कमन लिने, from first two term we have to take common, from last two term we have to take common. यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ भने एक्स कमन आयो, बाँकी के हुन्छ यहाँनिर? एक्स माइनस 3, त्यसपछि फेरि यहाँ माइनस, यहाँ के छ? 2 र 6 मा के कमन आउँछ? 2 कमन आउँछ। What is remaining here? Here is x, so x we have to write. Minus common लिएपछि चेन्ज the sign, यहाँ प्लस छ भने माइनस लेख्ने। माइनस 2 लाई कतिले मल्टिप्लाई गर्दा 6 हुन्छ? 2 3 जा 6 is equal to 0। फेरि यहाँ हेर्न सकिन्छ x minus 3 x minus 3, so we can take x minus 3 common. अनि यहाँ के छ? एक्स छ भने एक्स लेख्ने, माइनस 2 छ भने minus 2 is equal to 0, यो भनेको रिमेनिङ भयो। Okay, now we have to take either or, either X minus 3 is equal to 0, x is equal to के हुन्छ यो? 3 हुन्छ। Or x minus 2 is equal to 0, x minus 2 is equal to 0, or x is equal to 2 लाई राइट साइड ल्याउँदा के हुन्छ? 2. Hope you understand this question number B. Question number C मा हेर्न सकिन्छ 6x square plus 40x is equal to 31x. We have to solve by using factorization method. So let's get start here. Look at here properly. First of all, we have to arrange 6x square. यो 31x लाई केमा ल्याउने? लेफ्ट साइड ल्याउने। यहाँ प्लस छ भने के हुन्छ? माइनस हुन्छ। 31x plus 40 is equal to 0. और अब के गर्ने? यहाँ फर्स्ट नम्बर र last number, coefficient of x square. अघि त एक्स स्क्वायर थिएन, क्वेसन नम्बर ए र बीमा एक्स स्क्वायरको अगाडि केही थिएन, सो हामीले पछाडिको नम्बर मात्र हेर्ने। तर यहाँ के छ? एक्स स्क्वायरको अगाडि पनि छ, त्यही भएर हामी के गर्ने? 6 र 40लाई मल्टिप्लाई गर्ने। यो दुईटालाई मल्टिप्लाई गर्दा के हुन्छ? 240 हुन्छ। यस, अब हामीलाई यस्तो नम्बर चाहियो जसको मल्टिप्लिकेसन 240 होस् र एड गर्दा 31 होस्। डाइरेक्टली आउँदैन, कसैले पनि आउँदैन। So what we have to do, 240 यसलाई हामी फ्याक्टर निकाल्छौँ। 2 1 जा 2, 2 2 जा 4, 0। अब यो दुईटा एड गर्दाखेरि 31 आउँछ? आउँदैन, फेरि गर्ने हो। 2 6 जा 12 अनि 0। यहाँ 2 2 जा 4 हुन्छ, 60 प्लस 4 64 हुन्छ, 31 हुँदैन, त्यही भएर फेरि गर्ने हो। 2 3 जा 6, 0। अब यहाँ 30 आयो, 2 2 जा 4, 4 2 जा 8, 30 प्लस 8 38 हुन्छ, तर यहाँ के छ? 31 छ, त्यही भएर फेरि गर्ने। 2 1 जा 2, 10 हुन्छ, 2 5 जा 10। अब 2 2 जा 4, 4 2 जा 8, 8 2 16। यस, 16 प्लस 15 गर्दा कति आयो? 31 आउँछ। र 16 र 15 मल्टिप्लाई गर्दा कति हुन्छ? 240 हुन्छ। It means multiply गर्दा 240 आइरहेछ, एड गर्दा कति आएको छ? 31 आएको छ। सो हामी कुन कुन नम्बर लिने? 16 र 15 लिने। So we can write here 6x square minus 31x plus 40 is equal to 0. From sorry, 6x square यो माइनस 31 को प्लेसमा यो लाइन लेख्नु परेन, 31 को प्लेसमा हामी के लेख्छौँ? 16 plus 15. So 16 plus 15 लेख्छौँ, x plus 40 is equal to 0 or 6x square minus, open the bracket, 16x minus plus minus 15 into x, 15x plus 40 is equal to 0. Or from first two term we have to take common, from last two term we have to take common. 6 र 16 मा के कमन हुन्छ? We can take 2 common, 2 अनि x square, x मा कमन के हुन्छ? X common छ। यहाँ दुईटा x छ, यहाँ एउटा x छ। अब 2 into which number it will be 6? 2 लाई कतिले मल्टिप्लाई गर्दा 6 हुन्छ? 3 ले मल्टिप्लाई गर्दा हुन्छ। X square मा x common छ भने बाँकी के हुन्छ? X हुन्छ। माइनस 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 16 हुन्छ? 2 8 जा 16, x already common, already यहाँ कमन लिइसकेको छौँ। माइनस अब 15 र 14 मा के कमन हुन्छ? 5 कमन हुन्छ। So we can write, because 5 3 जा 15, 5 8 जा 40 हुन्छ, 5 कमन आयो। अब बाँकी के हुन्छ यहाँ? 5 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 15? 5 3 जा के हुन्छ? 15। यहाँ x छ भने x लेख्ने। माइनस कमन हुँदा we have to change the sign, plus छ भने माइनस, माइनस छ भने प्लस। अब के हुन्छ यो? माइनस हुन्छ। 5 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 40 हुन्छ? 5 8 जा 40 is equal to 0। यहाँ हेरौँ फेरि, यहाँ 3x minus 8, 3x minus 8, so we can take 3x minus 8 common. Remaining के भयो यहाँनिर? 2x minus 5 is equal to 0. अब के गर्ने? आइदर अर लिने। Either 3x minus 8 is equal to 0, so 3x is equal to 8 लाई राइट साइडमा ल्याउने, सो 8। अब यो मल्टिप्लाईमा छ भने डिभाइड हुन्छ, सो 8 डिभाइडेड बाई 3 भयो। Or 2x minus 5 is equal to 0, 5 लाई राइट साइडमा ल्याउने, 2x is equal to 5, so x is equal to 5 by 2 is your answer. Hope you understand this question number C. Now look at question number D. X square minus 7x plus 12. अब यहाँ x square को अगाडि केही छैन, केही छैन भने हामी यो र कोएफिसिएन्ट अफ x square भनेको 1 हो, 12 इन्टु 1 गर्दा 12 नै हुन्छ। अघि कोएफिसिएन्ट अफ x square के थियो यहाँ? 6, त्यही भएर हामीले मल्टिप्लाई गऱ्यौँ। अब केही छैन भने मल्टिप्लाई गर्नु परेन, 12 मात्र हेर्ने। मल्टिप्लाई गर्दा 12 र एड गर्दा 7। यस्तो नम्बर जसको मल्टिप्लिकेसन, जुन नम्बरलाई मल्टिप्लाई गर्दा 12 आउँछ र एड गर्दाखेरि 7 आउँछ, 4 र 3 हो त्यो number. X square minus 4 plus 3 x plus 12 is equal to 0. यो दुईटा नम्बर मल्टिप्लाई गर्दा 4 3 जा 12 हुन्छ, एड गर्दा कति आउँछ? 7 आउँछ। Okay, x square minus 4 into x, 4x minus plus minus 3 into x, 3x plus 12 is equal to 0. अब फर्स्ट टु टर्मबाट कमन लिने, लास्ट टु टर्मबाट कमन लिने हो। X square x, so common x आयो, यहाँ दुईटा एक्स छ, यहाँ एउटा एक्स छ, सो एउटा एक्स कमन आयो। बाँकी के हुन्छ यहाँ? एउटा एक्स बाँकी भयो, माइनस माइनस यो एक्स अलरेडी कमन आइसकेको छ, यहाँ 4 छ भने 4 राख्ने, माइनस 3 र 12, 3 4 जा 12 हुन्छ, सो 3 कमन आयो। एक्स यहाँ सिङ्गल छ, यहाँ छैन भने एक्स कमन आएन, बाँकी के हुन्छ?
X बाँकी हुन्छ। 3 अलरेडी कमन आएको छ, एक्स यहाँ भयो। अब माइनस कमन लिँदा यो साइन चेन्ज गर्ने, प्लस छ भने माइनस, माइनस छ भने प्लस। अब यहाँ माइनस हुन्छ, किनभने प्लस छ भने माइनस लेख्ने, because minus minus के हुन्छ? प्लस हुन्छ। त्यही भएर साइन चेन्ज गर्न जरुरी छ। अनि 3 4 जा 12 is equal to 0। यो दुइटा जहिले पनि सेम हुन्छ, सेम भएन भने तपाईँको क्यालकुलेसन मिस्टेक। अब यहाँ x minus 4, x minus 4, we can take x minus 4 common, x minus 4 common आयो। अब बाँकी के हुन्छ यहाँ? X छ, x minus 3 is equal to 0। अब आइदर अर गर्ने, either x minus 4 is equal to 0, 4लाई right साइडमा ल्याउने, so x is equal to 4 हुन्छ, or x minus 3 is equal to 0, 3लाई right साइडमा ल्याउने, so x is equal to 3 is your answer. Hope you understand this video taken from quadratic equation class 10. If you understand, please hit the like button.